दर्शकवृन्द नमस्कार, म बेल बहादुर तामाङ। दर्शकवृन्द, यतिखेर देशको राजनीतिक अवस्था उथल पुथल भइरहेको छ। त्यसैले आज हामी देशको राजनीतिक परिवेश र देशको राजनीतिक अवस्थासँग सम्बन्धित र सेरेफेरेभित्र रहेर कुराकानी गर्नको निम्ति यतिखेर हामीहरूसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी तथा नेपाल प्रहरी पूर्व सङ्गठन काठमाडौँका उपाध्यक्ष भरत चौलागाईजी हुनुहुन्छ। अब आउनुहोस्, हामी उहाँसँग देशको राजनीतिक अवस्था र देशको परिस्थितिसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद। तपाईँको यो मिडिया मार्फत स्वदेश विदेशमा रहनुभएका सम्पूर्णहरूले हेरिराख्नु भएको नि होला। तपाईँको यो कार्यक्रम निकै राम्रो पनि छ। सबै ठाउँमा सुखी दुखीको ढोकासम्म पुग्नु पनि भएको छ र अहिलेको परिवेश, अहिलेको परिस्थितिमा तपाईँको मिडियालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
अनि दाइ, तपाईँ त देशको राजनीतिक अवस्थालाई नजिकबाट निहाल्नुहुन्छ। प्रचण्ड सरकार चाहिँ अब सत्ताबाट जाँदैछन्, के भन्नुहुन्छ तपाईँ?
अब यसो छ, काले काले मिलेर खाउँ भाले भने जस्तै हो। तर के छ भनेदेखि अहिलेको परिवेश, अहिलेको परिस्थिति प्रचण्ड सरकार ढल्न पनि सक्छ, नढल्न पनि सक्छ। किनभने 35 दिन त उसले सूचना पनि पाउँछ, म्याद पनि पाउँछ। त्यो भएको हुनाले प्रचण्ड सरकारले अब खासै भन्दा चाहिँ अहिलेको अवस्था र व्यवस्था ठिक छैन। संसदीय व्यवस्था असफल भइसकेको छ। 22 महिनामा 3 चोटि 4 चोटि प्रधानमन्त्री फेर्ने यो राज्यको परिस्थिति यो अनुकूलता होइन, प्रतिकूलता। अब यो जनताले चाहे अनुसारको कार्य हुन सकेको छैन र नेताहरूले आफ्नो कार्य र स्वार्थ सिद्धिको लागि यो के भन्छ तानातान गरिराखेको अवस्था छ। त्यस कारणले अहिलेको यो प्रचण्ड सरकारलाई म के भन्न चाहन्छु भने राज्यको उत्कृष्ट, विश्वको उत्कृष्ट प्रधानमन्त्री बन्ने भए उहाँलाई अझै पनि अवसर छ।
अब प्रचण्डसँग 35 दिनको समय छ भन्नुभयो। 3 चोटि प्रधानमन्त्री हुँदा गर्न नसकेको काम अब के 35 दिनभित्र गर्छन् भनेर जनताले विश्वास गर्लान् र?
बाघहरू आउँदाखेरि फ्याउरोहरूलाई डर लाग्छ, तर फ्याउरोले पनि बाघलाई मारे त हामीलाई थाहा छ नि। त्यस कारणले उसले जति पनि अहिले जे जति गरेको छ, अब यो अपराधीहरूलाई चाहिँ लुकाइराखेको थियो, भोलि मलाई पनि दबाब हुन्छ कि, मलाई केही सिर्जना गर्ला कि भन्ने डर थियो। अब ऊ निष्क्रिय, अब अहिले स्वतन्त्र छ। जति यो राज्यको भ्रष्टाचारीहरू छन्, तस्करीहरू छन्, दलालहरू छन्, जस्तो उदाहरणको लागि ललिता निवास काण्ड, गिरिबन्धु टी स्टेट, सुन काण्ड, भुटानी शरणार्थी काण्डमा सम्पूर्ण उहाँले चाहिँ भक्काभक्की अपराधीहरूलाई जेल हाल्नुभयो भने उहाँ विश्वको उत्कृष्ट प्रधानमन्त्री र उहाँले वाइवाई पनि पाउनुहुन्छ। त्यस कारणले उहाँलाई हामी यही भन्न चाहन्छौँ, तपाईँको मिडिया मार्फत यो सुझाव पनि हुन्छ, सल्लाह पनि हुन्छ र उहाँलाई यो मिडिया यदि कसैले हेर्नु भएको छ, उहाँको शुभचिन्तक सल्लाहकारले पनि उहाँलाई यो मेसेज पठाइदिँदा नि फरक पर्दैन। तपाईँको मिडिया खानिखोला मिडिया हाउस मार्फत यो उहाँले हेर्नु भएको छ भने उहाँको मित्रहरूले, शुभचिन्तकले पनि प्रधानमन्त्रीजीलाई निडरका साथ गृहमन्त्रीलाई फुल आदेश दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर हामी अपराधी कसैलाई पनि छोड्दैनौँ र मैले पनि अपराध गरे भए म त्यो कठघरामा जान तयार छु भनेर चाहिँ उहाँले वचनबद्धता, कटिबद्धता लिनुभयो भने जनताले उहाँलाई वाइवाई गर्छ। यो 3 करोड जनताले उहाँलाई स्वागत पनि गर्छ। अर्को कुरा, अहिलेको यो अवसरमा उहाँलाई दबाब थियो, नेकपा एमालेबाट पनि दबाब थियो, कङ्ग्रेसबाट पनि दबाब थियो र पार्टीहरूबाट पनि यसो गर्दाखेरि आफ्नै पार्टीका साथीहरू पनि त्यहाँ पर्छ, जेल जान्छ भन्ने डर थियो भने उहाँले कति कसुर गर्नुभएको छ, त्यहाँको उहाँको कसुर भावी उहाँ पछि हुनुहुन्छ। अहिले राष्ट्रको चाहिँ नि ठुलो क्षति पुर्याउने चाहिँ नि अपराधीहरूलाई, गिरोहहरूलाई समातेर भट्टाभट्टी गृहमन्त्रीले चाहिँ नि आदेश दिएर पत्रकार सम्मेलन गरेर गर्ने भने उहाँले वाइवाई पाउनुहुन्छ। 3 करोड जनताको उहाँलाई साथ छ।
आफ्नै पार्टीको जनार्दन शर्माले पनि त उहाँलाई त्यति राम्रोसँग साथ सपोर्ट दिएको छैन। फेरि माओवादी चाहिँ एक समय बाबुराम फुटेर गए, मोहन वैद्य फुटेर गए, अब जनार्दन पनि जाँदैछ भन्ने एक किसिमको हल्ला पनि त छ नि त फेरि।
होइन, पार्टी फुटेर केही हुँदैन हजुरको, पार्टी फुटेर केही पनि असल काम गर्ने यो गौतम बुद्ध एकै थिए त, लाखौँ गौतम बुद्ध जन्माएर देखाइदिनु भयो उहाँले। त्यस कारणले म के भन्न चाहन्छु भने एक्लो होस् सत्य होस्, 100 जनाको बथान होस् असत्य होस्।
अनि 17,000 जुन नागरिकहरूलाई चाहिँ जुन मारेको भनेर उहाँ आफैले पनि जुन कुरोलाई स्वीकार गर्नुभएको छ, फेरि भोलि केपी ओली अर्थात् जुन शेरबहादुर देउवा सत्तामा पुगेपछि फेरि उहाँको पनि त्यही दशा हुने होला नि त फेरि।
यसो छ, कुनै पनि विश्वमा घटना हुन्छ, दुर्घटना हुन्छ, त्यो आफ्नो कारणले र अर्काको कारणले, राज्य सत्ताको कारणले र व्यक्तिगत कारणले त्यो कुराहरू आउँछ। म तपाईँको मिडिया मार्फत पुनः अझै पनि म अनुरोध के गर्न चाहन्छु भने गल्ती बाउले पनि गरे हुन्छ, गल्ती छोराले पनि गरे हुन्छ। राज्यको सम्पूर्ण शक्तिलाई उथलपुथल गरेर नयाँ पोलिटिकल डेभलपमेन्ट गर्नलाई त्यो कुराहरू त्यहाँ आउन सक्छ। उहाँले के छ भने पछि गएर सम्पूर्ण अपराधीहरूलाई जेलको कठघरामा हालिसकेपछि पत्रकार सम्मेलन गरेर मबाट पनि अपराध भएको छ, राज्यको कानुनअनुसार मलाई पनि अपराध होस्, अपराध अनुसारको कसुर होस् भन्नुभयो भने उहाँले विश्व सामु वाइवाई पाउनुहुन्छ। नेपालमा के छ, चाबी हामीसँग, तालचा हामीसँग छ, चाबी चाहिँ अर्का देशमा छ। अर्का देशले खोलिदियो भने यो देशको तालचा उग्रन्छ, अर्काले आएर त्यो तालचा खोलिदिएन भने उसको महत्त्वै हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँलाई अझै पनि म के भन्न चाहन्छु भने उहाँले विश्वमा जति पनि प्रधानमन्त्रीहरूले एउटा न एउटा काम गरेर उत्कृष्ट भएका छन् या राष्ट्राध्यक्षहरूले पनि उत्कृष्ट काम गरेर धेरै 75 वर्ष 76 वर्ष बेलायतमा पनि हेर्नुहोस्, एलिजाबेथ द्वितीयले 77 वर्ष राज्य शासनमा आफ्नो एकाधिकार गरेर जनतालाई चाहिँ खुसी पारेर राख्नु भएको थियो भने अहिले छोटो समय पनि उहाँले चाहिँ गर्न चाहनुभयो भने पहिलो नम्बरमा अपराधीहरूलाई जेल हाल्न थालिसकेपछि विश्वलाई पनि विश्वास छ। जति पनि विश्वको हामीलाई यो नेपालमा ऋण लागेको छ, त्यो ऋणी दात्री राष्ट्रहरूले ऋण दिएन भने नेपाल एक सेकेन्ड पनि चल्दैन। अहिले जति चलेको छ हाम्रो नेपालमा जति विदेशी गएका युवा युवतीहरूको रेमिटेन्सले मात्रै यो राज्य चलेको छ।
भनेपछि तपाईँले त प्रचण्ड सरकारको मात्रै वाहवाह गर्नुभयो, धेरै प्रशंसा गर्नुभयो, तपाईँको आस्थाको केन्द्र माओवादी हो र?
त्यसो होइन, सत्यता र सत्य जोमा छ त्यो हामीले त्यसमा विश्वास गर्नुपर्छ। किन विश्वास गर्नुपर्छ भन्दाखेरि अब हरेक क्षेत्रमा तपाईँ हेर्नु न, सत्यको अगाडि असत्य हुन्छ, असत्यको पछाडि सत्य पनि हुन्छ, तर सत्य चाहिँ सत्य नै हुन्छ, असत्य चाहिँ असत्य नै भएर जान्छ। त्यस कारणले मैले प्रचण्डको वाइवाई गर्न खोजेको होइन। राज्य त खासै भन्दाखेरि त अर्का देशले चलाइराखेको कुरा हो। दात्री राष्ट्रहरूले चाहिँ ऋण दिई दिई नेपाल तै पनि हुन्छ कि भनेर चाहिँ चलाउन लागेको हो। म के भन्न चाहन्छु भने अझै पनि हाम्रो प्राइम मिनिस्टर प्रचण्डजीलाई के भन्न चाहन्छु भने सत्य व्यक्ति 10 जना उत्रियो भने बालेन एउटाले के छ, विश्वमा कति 268वटा राष्ट्र छ, किन बालेनलाई चाहिँ नि अमेरिकाले चाहिँ सम्मानपूर्वक विश्वको चाहिँ एउटा चाहिँ सम्मान ल्याएर गर्यो त भन्दा उहाँले राम्रो गर्नुभएको छ। उहाँमा निस्वार्थ भावना छ, उहाँमा स्वार्थ छैन। त्यो निस्वार्थ भावनाले उठेको ठाउँमा त्यो राज्यको तमाम नागरिक नै उठ्छ।
बालेनलाई अवरोध गर्ने पार्टीहरूमध्ये माओवादी पनि एक हो नि त फेरि।
त्यो यसो छ, उहाँले हरेक पार्टीका पार्टी अध्यक्ष, शुभचिन्तक, मन्त्री परिषदका चाहिँ अलिकति शक्तिशाली मन्त्रीहरूलाई उहाँले भेट्नुभयो। अहिले काठमाडौँ अस्तव्यस्त छ। पहिलो कुरो हामी हराभरा काठमाडौँ बनाउने हो भने फोहोर मैलालाई तह लगाउँ, त्यसपछि चाहिँ नि महानगरको दृढ विकासको लागि म अगाडि बढ्छु, यहाँहरूको साथ र सहयोग चाहियो भनेर हुन्छ। मुखले हुन्छ भन्नुभयो, कामले त्यही व्यक्तिहरूले चाहिँ उहाँलाई अवरोध पुर्याउनु भयो। जस्तो उहाँ बालकोट किन जानुभयो, उहाँ त नेकपा एमालेको नेता होइन। प्रचण्डजी कहाँ जानुभयो, नेकपा माओवादीको नेता पनि होइन। शेरबहादुरजी कहाँ जानुभयो, काङ्ग्रेसको नेता पनि थिएन। तर उहाँले सहयोगको लागि उहाँले एउटा सीमित सेक्टर जस्तो महानगरपालिका त उहाँ चिप हो नि।
जस्तै अब तपाईँले जुन प्रचण्ड सरकारको अब केही समय बाँकी छ, गर्न सक्यो भने काम देखाउन सक्ने समय छ भन्नुभयो। जुन कि अहिले के भन्छन् भने जुन राजनीतिक विश्लेषकहरूले आखिर देशमा राजनीति भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको हो, अरू तलको भनेको एउटा बुङ्गो बनाइदिने मात्रै हो। तल तल जनतालाई बोका बनाइदिने, माथि माथि उनीहरू आलो पालो प्रधानमन्त्री भइदिने, कहिले को कोसँग टाँसिन पुग्छ, कोसँग ठुस्किन पुग्छ, फेरि को कतिखेर कोसँग टाँसिन पुग्छ, को फेरि बिछोड हुनु पुग्छ अथवा दुखी हुन पुगिन्छ भन्छन्। तपाईँले प्रचण्डको तारिफ गर्नुभयो जस्तै भोलि त्यही ठाउँमा के अरे केपी ओली पुग्यो भने केपी ओलीको तारिफ गर्ने होला तपाईँ, फेरि भोलि त्यही ठाउँमा शेरबहादुर देउवा पुग्यो भने शेरबहादुर देउवाको हजुरले प्रशंसा गर्ने होला। तर यी तिनैजनाले एउटा माखो पनि त मारेको छैन नि त, होइन र?
यसो छ, पहिला के थियो भने ठुला दलहरूको चेपुवामा सानो दल थियो, सानो दलले चाहिँ आफूले गर्न चाहेको कुराहरू ठुलो दलले अवरोध गर्दथ्यो। जति अब भ्रष्टाचारको फाइल खोल्ने, ललिता निवास, त्यसपछि गएर सुनकाण्ड, त्यसपछि गएर अब तपाईँको भुटानी शरणार्थी काण्ड भन्दा यी ठुला ठुला काण्ड अहिले जस्तो गिरिबन्धु टी स्टेटमा चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ नि प्रमुखज्यूले के भन्नुभयो भने 10,000 करोड बराबरको चाहिँ नि कारोबार भएको छ। केपी ओलीजीले उहाँलाई चाहिँ समातेर जेल हाल्नुहोस्, उहाँसँग सम्बद्ध उहाँले वितरण गर्नुभएको, उहाँसँग मिलिमतमा गरेको जग्गाहरूको म नाम दिन्छु भने 102 कि 3 जनाको नाम प्रष्ट रूपमा उहाँले जनताको सामने 3 करोड जनताको अघिल्तिर उहाँले फ्ल्यास गरिदिनु भयो। यो काम कसले गर्छ त अब भने, अब प्रमाण लिएर आउँछ पुलिसले, अदालतमा लैजान्छ, अदालत पनि उहाँहरूको कब्जामा छ, ठुला पार्टीहरूको कब्जामा छ, सुरक्षा निकाय पनि ठुला पार्टीहरूको कब्जामा छ। जस्तो हाम्रै अहिले पूर्व प्रहरीहरूको कुरा गरौँ, बहालवाला आइजिपीको कुरा गरौँ, उहाँहरूलाई के छ भने स्वतन्त्र निर्भीक रूपले जसरी गृहमन्त्रीजीले तपाईँ कसैको बढुवाको पछि नलाग्नुहोस्, तपाईँ आफ्नो कार्य सम्पदाको लागि हर हमेसा कार्य सम्पादनमा नचुक्नु नझुक्नुहोस् र इमान्दार भएर लाग्नुहोस्, तपाईँलाई कसैले दबाब दियो भने त्यसको सामना म गर्छु भनेर स्पष्ट रूपमा गृहमन्त्री भएर प्रहरी प्रधान कार्यालय छिर्ने बित्तिकै उहाँले यही मन्तव्य दिनुभयो। पहिलोपल्ट गृहमन्त्री हुँदा नि उहाँले यही नै शब्दावली प्रकट गर्नुभयो। अहिले पनि गृहमन्त्रीले त्यसै नै गृहमन्त्रीज्यूले आइजिपीलाई दिनुभएको छ। र पनि ठुलो नेताले भोलि मलाई बिचमै अपदस्थ गरेर अर्को आइजिपी ल्याउँछ कि मलाई पनि अयोग्य बनाउँछ कि भन्ने चाहिँ अहिले जस्तो सेनाका चिफलाई भयो, पूर्व के बहालवाला चिफहरू जस्तो सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान सबैमा अहिले यो कायरताको घडी छ, उहाँहरूलाई डर छ भोलि यो पल्ट्यो काया पलट गर्यो यिनीहरूले भने भोलि हामीलाई पनि केही गर्छ भन्ने उहाँहरूलाई डर छ। डर भएको कारणले उहाँले नगरे हो।
जस्तै अब हाम्रो गृहमन्त्री रवि लामिछाने त बोल्ने मात्र काम गर्दैन भन्छन् नि त, न त्यहाँ गएर पनि उहाँले त्यत्तिकै भन्नुभएको होला कि।
अब यो यसो छ, मैले के भने तपाईँलाई पूर्व सन्ध्यामा मैले भने अपराधी जो अपराधीको सञ्जाल छ, अपराधी छ, उहाँहरूलाई कारवाही गर्नलाई माथिबाट दबाब आउँछ। त्यो दबाब भनेको ठुला दल हो। ठुला दलहरूलाई निष्क्रिय रूपमा लिएर आउनलाई अपराधी भ्रष्टाचारीहरूलाई खोरमै हाल्नुपर्छ। तपाईँको 10 जना अपराधीहरूलाई समातेर खोर हाल्ने बित्तिकै यिनीहरू त्यसै अपदस्थ हुन्छ, कायरता हुन्छ, यिनीहरूले काम गर्न सक्दैन। सानो दलको 2 सिट मात्रै भए पनि, 3 सिट भए पनि र राज्यमा जनता छन्, जनता नभएको राज्य कहीँ पनि हुँदैन भनेकै छ नि। धनिक क्षेत्रीय राजा नदी वैजस्त पञ्चम पञ्चयन्त्र नविदन्ते नदी वा बसेते। शक्ति प्रधानमन्त्री या राष्ट्रपति या राजाकै कुरा गरौँ, अब अहिले राजालाई त उहाँहरूले पाखा लाउनु भयो, जनताले पाखा लाएको त होइन उहाँहरूलाई। अब प्रसङ्ग अलिकति बदलिया छ। हामी के भन्छौँ भने राजालाई किन पाखा लाए? यही ठुला दलहरूले पाखा लाए। किन लायो? यसै गरी लुटतन्त्र मचाउनको लागि उनीहरूले पाखा लाएको छ। त्यस कारणले यो लुटतन्त्र हाबी भयो भने अब राजाले त हेरे ठुल्ठुलो हेर्छ, केही गर्न सक्दैन। राजाले कति लुट्यो त, कसो सम्पत्ति लुट्यो? यिनीहरूले लुट्या त देख्यो नि, 10,000 करोडसम्म एउटा व्यक्तिले चाहिँ नि जमिनबाट लुटेको छ भने 10,000 करोड भने यहाँ हो पैसा। तपाईँको चाहिँ 70-80 क्विन्टल सुन एउटैको घरबाट बरामद हुने सम्भावनासम्मको काम भएको छ। इन्डियनलाई लिएर आएर, चाइनिजलाई लिएर आएर उहाँहरू जति जति विदेश जानुहुन्छ आफ्नो स्वार्थको लागि, दलगत स्वार्थको लागि र पार्टीको लागि उहाँहरूले चाहिँ बाहिर गएर आफ्नो संरक्षण र कमाइ खानको लागि विदेश भ्रमण हो। विदेशबाट ल्याएको 1 रुपियाँ पनि जनताको नाममा विकास भएको छैन, राज्यको नाममा विकास भएको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने अझै पनि थोरै घडी र थोरै समय छ। प्रचण्डजीले अपराध त उहाँले नै गर्नुभएको छ, स्वीकार्नु भएको छ। टुँडी खेलमा आमसभा गरेर 12,000 चाहिँ जनताको मारेको चाहिँ राज्य पक्ष लिन्छ भने 5,000को जनताको जिम्मा म लिन्छु भन्नुभएको छ। एकजना मार्दा मुलुक ऐन ज्यान सम्बन्धी मल 13 कले दिएको अधिकार प्रयोग गर्ने हो भनेदेखि उहाँ पनि ज्यान मारा हो, तर 5,000 मार्दा उहाँ ज्यान मारा होइन भन्न सकिँदैन। त्यस कारणले उहाँले आफ्नो चाहिँ नि कर्तुतलाई अन्तिम घडीमा राखेर अहिले चाहिँ ठुला ठुला अपराधीहरूलाई खोरमा ल्याएर हालिदिनु भयो भने यो राज्यले निकास पाउँछ, यहाँको जनताले निकास पाउँछ र विश्वबाट उहाँहरूलाई प्रशंसा पनि हुन्छ। थोरै
जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ जनताहरूले जुन अपेक्षा लिएको थियो, जुन ठाउँ रवि पुगे, तर त्यो ठाउँमा चाहिँ पुगिसकेपछि जनताले चाहेको अपेक्षा अनुसारको काम गर्न सकेन भन्छन् नि त, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसमा यसो छ, पार्टीमा तपाईँ हामी 1 केजी चामल किनेर ल्याउँदाखेरि सिधै त्यो चामल हामी भाँडा हालेर पकाउँदैनौँ, केलाउँछौँ। किन केला त भन्दा त्यो अपवाद हो। एक दुईवटा चाहिँ त्यहाँ सानातिना त्रुटिहरू हुन्छ। ठुलो काम गर्ने मान्छेले साना त्रुटिहरू एक दुईवटा भएकै हुन्छ। त्यो जहाँ हिजो भागवतमा पनि त्यस्ता कुराहरू आउँछन्, धार्मिक संस्थादेखिबाट लिएर अहिले हालसम्म आउँदा पनि त्यस्ता कुराहरू भएका छन्। तर के छ, उहाँले वाइ वाइ पाउनुभएको छ, उहाँले राम्रो गर्नुभएको छ। उहाँले केही गर्नको लागि कुनै पनि पार्टीमा सम्मिलित भएर आफूले चाहेको योजना पार्टीले तय गरेको एजेन्डा पुरा गर्नको लागि राजनीतिक दलसँग जानुभएको हो। निज रूपमा उहाँको दलगत स्वार्थ, निजी स्वार्थको लागि रविजीले त्यो गर्नुभएको होइन।
जस्तै अब प्रचण्ड सरकारको के औँल्याउने गर्छन् भने तुलनात्मक रूपमा केही भ्रष्टाचारी पनि समात्नुभयो, तस्करहरू पनि समात्नुभयो, भुटानी शरणार्थीहरू पनि केही एक दुईजनालाई जेल पनि हाल्नुभयो। तर त्यो केस चाहिँ जब जुन भाउजे कहाँ पुग्यो नि, भुटानी शरणार्थी कुरै बन्द भयो नि त, अर्थात् त्यहाँ पुगेर चाहिँ प्रचण्ड सरकार फेल भयो भन्छन् नि त फेरि।
यसमा के छ भन्दाखेरि उहाँको पार्टी नेकपा माओवादीका पार्टीका मित्रहरू पनि यसमा प्रत्यक्ष रूपमा प्रचण्डलाई अहिलेसम्म भुटानी शरणार्थी काण्डमा चाहिँ मुछेको छैन। जस्तो अब यो भुटानबाट आएको टेकनाथ रिजालजी लगायतको या केही व्यक्तिहरू गिरफ्तार गरियो। उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ नि आत्मसात, मलाई चाहिँ सरकारले दबाब दियो, तँ यहाँ बस्छस्, तँ जान्छस् भने तेरो माग अनुसारको नागरिकलाई हामी अमेरिकामा विस्थापित गरिदिन्छौँ, यो हो भनेर कर्मचारीलाई पनि बाध्यताकारी बनाएर त्यो घटनास्थलमा रहेका कर्मचारीलाई पनि बाध्यकारी बनाएर यो काम भएको थियो। यो एउटा व्यक्तिले गरे होइन, तर रवि लामिछानेजीले चाहिँ त्यो काण्डको फाइल खोल्नुहुन्छ, फाइल तयार गरेको छ। सेपरेट पुलिस इन्भेस्टिगेसन गर्दाखेरि वर्ल्डमा नेपाल पुलिस टप छ। यसमा म गर्वका साथ भन्छु, नेपाल पुलिसलाई दबाब नआउने भने 2 मिनटभित्र अपराधीलाई अदालतको कठघरामा उभ्याउन सक्ने क्षमता नेपाल प्रहरीमा छ। तपाईँ यसमा निर्भीक दृढ हुनुहोस्। मलाई
जस्तै अब 100 दिनमा खोल्न नसकेको फाइल अब के 35 दिनमा खोल्ला र रवि लामिछानेले?
त्यो यसो छ, मैले भने नि पहिला अब यसो चोर समात्न भनेर 7 जना पुलिस गयो, चोर कुन बाटो गयो भन्दाखेरि अपराधीहरूलाई कहाँसम्म थाहा छ, कुन ठाउँमा बसिएको छ अपराधीले त भन्दैन। त्यहाँ भएको निश्चितता भनेको कार्यदक्षता, त्यो कार्यदक्षता भने नेपाल पुलिस हो। नेपाल पुलिसले चाहिँ नि अनुसन्धान गरिराखेको छ, गर्दै गएको छ, कहाँसम्म त्यो फाइल तयारी भएको छ भन्दा भोलि पुलिसले आएर पुलिसलाई फुल आदेश रवि लामिछानेले जस्तै अर्को कुनै गृहमन्त्री आएर ल गर्नुहोस् भन्यो भने 5 मिनटभित्र त्यसमा संलग्न पदाधिकारी र अपराधीहरूलाई कठघरामा ल्याएर भुटानी शरणार्थी काण्ड होस्, ललिता निवास काण्ड होस्, सुन तस्करी काण्ड होस्, गिरिबन्धु टी स्टेट होस्, ठुला ठुला यी अपराधीहरू कोही बच्नेवाला छैन। र उहाँले अहिले जसरी गरिराख्नु भएको छ, अहिले भटाभटी समात्नुभयो। एउटा अपराधी मर्दा देशलाई जुठो लाग्छ लाग्दैन नि? कृष्णबहादुर मगरलाई छोड्न हुँदैन थियो। रविजीले के गर्नु पर्थ्यो त भन्दाखेरि तपाईँको मिडिया मार्फत म अझै पनि भन्छु, रवि लामिछानेजीले शेरबहादुरजीको परिवार, आर्जु देउवा, त्यसपछि बालकृष्ण खाँडको परिवार, अनि त्यसपछि गएर चाहिँ टोपबहादुर, कृष्णबहादुर मगर लगायतका व्यक्तिहरूलाई जेलको जेलमै सडाए। उनीहरू मर्दा के हुन्छ? राज्यको एउटा तस्कर मर्यो, राज्यको एउटा अपराधी मर्यो, अरू कोही त मरेको छैन भन्दा सर्वसाधारण नागरिक, असल नागरिक त मरेको छैन, अपराधी मर्दा के जुठो लागेको छ त्यसलाई? त्यस्तो व्यक्ति मरेर देशलाई काम पनि छैन। उनीहरू लुटतन्त्र लुट्न आएका हुन्, लुटिराखेका छन्, त्यस्तो व्यक्तिलाई छोड्न हुँदैन थियो। तपाईँले विगत गएको दुईवटा निर्वाचनमा रविजीले जित्नुहुन्थ्यो, तर के थियो त भन्दाखेरि खोलेको फाइललाई बन्द नगरिकन भटाभटी समातेर खोरमा हालिदिएको भए उहाँहरू वाइवाई पनि हुन्थ्यो र उहाँको थोरै सिटमा 2 सिट अरू प्लस पनि भएर जान्थ्यो।
रवि लामिछाने गृहमन्त्री हुँदाभन्दा जुन रवि लामिछानेभन्दा अगाडि जुन नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो नि, उहाँले काम राम्रो गर्यो भन्नुहुन्छ त जनताहरूले त फेरि।
हजुर, यो यसो छ, ऐना हेर बाबु भनेर थाल टल्काएर ऐना देखाएर हुँदैन। हेर्नुहोस्, त्यो थाल थालै हो, ऐना ऐना नै हो। उहाँले गर्ने वातावरण एउटा देखाइदिए जस्तो मात्रै हो, उहाँले त्यो गरेको पनि होइन, उहाँले त्यो गर्न खोजेको पनि होइन। नानकाजी श्रेष्ठजीले त्यो गर्नुहुन्थ्यो भनेदेखि सुरुमा उहाँले त्यो फाइलको तयारी, पूर्व तयारी गर्न लगाएर प्रहरीलाई इन्भेस्टिगेसन स्टार्ट गरेर कहाँसम्म पुगेको छ फलो गर्नु पर्थ्यो र एउटा उहाँ कर्मचारीपट्टि नलागिकन राज्यपट्टि लाग्यो भए यो गृहमन्त्रीको पद नानकाजीले नै आफैले सम्हाल्न पनि सक्ने। लोभ गर्ने ठुलोको, काम गर्ने सानोको, त्यो भएको हुनाले नानकाजी श्रेष्ठजीले जुन देखाउनु भयो, थाल देखाउनु भयो, ऐना देखाउनु भएन, काम देखाउनु खोज्नुभयो, व्यवहार देखाउनु भएन। त्यो भएर आचरण र व्यवहार शुद्ध भएर नेकपा माओवादीले इमान्दार भयो भने विगतका गल्तीहरूलाई जनताले कुल्चिएर बिर्सिएर पनि उहाँहरूलाई चाहिँ अवसर दिने एउटा बाटो थियो। तर नेकपा माओवादीबाट अब आशाको सिमाना त अन्तिम अन्तिम भइसकेको छ। अझै पनि हाम्रो प्रचण्ड सरकार प्रधानमन्त्री हुनुहुन्छ, थोरै मन्त्री परिषदको चाहिँ नि अध्यक्ष भए पनि उहाँले अहिले प्राइम मिनिस्टर चलाइराख्नु भएको छ। उहाँले इमान्दारपूर्वक अब रहेको चाहिँ बाँकी फाइलहरू सबै खोलेर भटाभटी 2 दिनभित्रमा हामी त्यो क्षेत्र र त्यो सिमानामा अब हामी पूर्व प्रहरीले त भन्ने कुरा आएन, तर नागरिकको हैसियतले भन्नुपर्दा प्रचण्डजीले अब पनि गर्न चाहनुभयो भने उहाँलाई 3 करोड जनताको साथ छ, 3 करोड जनताको उहाँलाई चाहिँ सहयोग छ। र विदेशबाट जति हाम्रा युवा युवतीहरूले तपाईँको मिडिया हेर्नु भएको छ, तपाईँको अहिले नै लाखौँले चाहिँ लाइक गर्छ यो कार्यक्रममा, म त्यो भन्न चाहन्छु। तर सत्यतालाई लुकाएर असत्यतालाई देखायो भने त्यो जनताले पत्याउँदा नि पत्याउँदैन, जनताले त्यो विश्वास पनि गर्दैन। जसरी अहिले चाहिँ प्रचण्ड सरकार थोरै अवधिको लागि 1 महिना चाहन्छु उहाँलाई म्याद छ, साउनको झन् 26-27 गतेसम्म उहाँलाई म्याद छ, उहाँले विश्वासको मत त पाउनुहुन्न, कसले दिँदैन, नदिने कुरा। पक्का भगी अपराधी समातेर खोर हाल्यो भने
जुन कि अहिले मुकुल ढकालसँग रवि लामिछानेको सम्बन्ध बिग्रियो, अर्थात् राजसभा चाहिँ अब फुट्ने सङ्घारमा पुगेको पनि प्रचण्डको कारणले गर्दा हो भन्छन्। एक समय प्रचण्डले म हुन्जेलसम्म उथल पुथल बनाइदिन्छु देश भन्थ्यो, अब के अब राजसभा पनि प्रचण्डकै कारण उथल पुथल हुन लागेको हो त?
यसो छ, तपाईँ सयधार्नी फलामलाई मान्यता दिनुहुन्छ कि आधी तोला सुनलाई मान्यता दिनुहुन्छ? सयधार्नी फलामको रास एकातिर छ, तर सुन एक टुक्रा मात्रै छ भने त्यो सुन त्यति महत्त्व हुन्छ। ठुलो जम्मू मन्त्रीमण्डल चाहिँदैन। हामीले थाहा पाउँदाखेरि 2018 सालबाट हामीलाई स्पष्ट रूपमा चाहिँ नि नेपालको कानुनहरूमा कसरी परिमार्जित भएको छ, कसरी गरेका छन्, मन्त्री 10 देखि 12 जनाभन्दा मन्त्री नै थिएन त्यो बेला कालमा। अहिले झन्डै प्रदेशको जोड्दा केन्द्रको जोड्दा झन्डै 300 200-300 मन्त्रीहरू छन्। त्यस कारणले राज्यले थेक्न नसक्ने यो सङ्घीयता, राज्यले गर्न नसक्ने चाहिँ नि यो ऊ चाहिँ यो सरकारले जिम्मा लिइराखेको छ। यसलाई घटाएर यसलाई चाहिँ सत्य तथ्यताका साथ चाहिँ राम्रो गरिदियो भने जनताको बिचमा यो थोरै सानो मन्त्रीमण्डल, यो सरकार हिरो हुन्छ। मैले देखाएँ हिरो हुन्छ। मैले प्रचण्डको वाइ गरेको होइन। काम गर्ने मान्छेलाई 100 जनाले चाहिँ एउटा के गर्छ, एउटा बाहुनले चाहिँ बोको लिएर आइरहेको रहेछ, अनि 6 जना डाकाहरूले के गर्छ बाटामा, है तैँले यो स्याल किन मरे, स्याल किन बोकेर लिएर आइस् भन्छ। अब उसले बोको किनेर लिएर आयो थाहा छ, तर उसलाई के छ भने अर्कोले पनि त्यसै भन्यो, अर्कोले पनि त्यसै भन्यो, अर्कोले 100 जनाले चाहिँ त्यो झन् 6 जनाले त्यसो गरेपछि हो कि क्या भनेर भ्रम पारेर उसले मिल्काएर हिँड्यो, तर त्यो सत्यता थियो। त्यस्तै कुराहरू यहाँ छ। ठुलो मन्त्रीमण्डल चाहिँदैन, 5 जना बालेन जस्तो 9वटा अब बालेन देशमा जन्मिसकेका छन्, अवसर पाउनुपर्छ। त्यस्तै यो अहिले प्रचण्ड सरकार धेरै ठुलो चाहिँदैन, 7 देखि 8 जना मन्त्री भने काफी यो राज्यलाई काफी पुग्छ। यो ठुलो दल कराइरहन्छ, फटाफटी अपराधीलाई ल्याएर खोरमा हाल्ने हो भने यिनीहरूको भागाभाग सातो पुत्लो जान्छ। राणाहरूलाई पनि धेरैले गरेका थिएन।
हजुरले भन्नुभयो जस्तै अब अपराधीहरूलाई जेलमा हान्नको निम्ति त त्यो ठाउँमा त फेरि अपराध नगर्ने व्यक्ति त एकजना पनि छैन भन्छन् नि त फेरि।
होइन, कर्मचारीले त अपराध गरेको छैन नि। कर्मचारीले अपराध कहिले पनि गर्दैन, गरेको पनि छैन। कर्मचारीलाई बाध्यकारी अपराधमा संलग्न गराएको हो। त्यस कारणले म के भन्न चाहन्छु भने ऊ त्यहाँ अपराधीले एउटा मान्छे मारेको छ, त्यहाँको एउटा सिपाहीले देखाएको छ, सिपाहीले समात्न जाँदाखेरि त्यो नेता मान्छे परेको हुन्छ, नेताले आइजिपीलाई फोन गर्छ, ठुलो कर्मचारीलाई फोन गर्छ र तेरो सिपाहीले हाम्रो मान्छे समात्यो, तेरो जागिर खाइदिउँ कि त्यो होइन भनेर अर्कै कसैलाई दोषीलाई हाल्छस् भन्यो भने त्यो कर्मचारीको जागिर जान्छ भनेर कर्मचारीले स्वतन्त्र निर्भीक रूपमा चाहिँ काम गर्न नपाएर ठुलो दबाबमा परेर उसले चाहिँ नि त्यो होस स्वीकार गर्न लगाएर निर्दोष व्यक्तिलाई ल्याएर दोषी बनाउँछ र दोषी व्यक्तिलाई बाहिर राख्छ। कर्मचारीलाई काम गर्न नदिने चाहिँ यो राज्यमा तपाईँको पहिल्यैदेखि पनि थियो। 2006 सालमा अमेरिकी आएर प्रजातन्त्रको सानो एउटा हावा छोडिदियो। नेपाली जनताले प्रजातन्त्र चाहेको थियो, दिएको थिएन। तर राणाहरूको हालीमुहालीमा अमेरिकाबाट आएर 2006 सालमा यो राजनीति हावा छरेर गएपछि त्यहाँबाट त्यसको बिस्तारै विकास हुँदै हुँदै गएको हो। अमेरिका भनेको कस्तो भने साम्राज्यवादी, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, अब चाइनाको माओवाद, यो कुनै पनि वादमा कमी छैनन्। यी सबै आफ्नो साम्राज्य देखाउने, शक्ति देखाउने भएको हुनाले म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने सत्यतालाई र सत्य काम गर्ने व्यक्तिलाई यो देशमा फलिफाप हुँदैन।